यसपालिको शिक्षक लाइसेन्समा मेरो नाम त निस्कियो सर, तर मेरो केही व्यक्तिगत विवरणहरू बिग्रिएको छन्, सच्याउनु पर्नेछ, तर मलाई केही पनि थाहा छैन, म कहाँ जाने होला, केही हजुरले जानकारी भए जानकारी गराउनु होला भनेर तपाईँहरूले मलाई कमेन्ट गर्नुभएको थियो। र मैले त्यो कमेन्टलाई आधार मानेर आज विषयवस्तु तपाईँलाई सम्पूर्ण जानकारी, यदि तपाईँको नाम बिग्रिएको छ, थर बिग्रिएको छ, बीचमा नाम छुटेको छ, रेफ बिग्रिएको छ, आकार इकार बिग्रिएको छ भने तपाईँले के गर्नुपर्छ र तपाईँको प्रवेशपत्रको सिम्बल नम्बर बिग्रिएको छ, कुनै पनि कुरा छुटेको छ अथवा तपाईँले त्यहाँ लेख्नुपर्ने र देख्नुपर्ने कुराहरू देख्नु भएको छैन भने अवश्य यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले सम्पूर्ण जानकारी दिँदैछु। तपाईँले प्राप्त गर्ने शिक्षक लाइसेन्स जहाँबाट तपाईँले प्राप्त गर्ने समन्वय इकाइ हो, त्यसले के के कुरामा सहजीकरण गर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षक सेवा आयोगसम्म तपाईँहरू पुग्नुपर्छ कि पर्दैन भन्ने कुरा सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला भन्दै अब लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। शिक्षक सेवा आयोगले दिने अध्यापन अनुमति पत्रमा भएका कमी कमजोरीहरूमा शिक्षा तथा समन्वय इकाइले सच्याउन सक्ने अवस्थाहरू: अक्षर छुट वा बढी भएमा वा तात्विक असर नपर्ने गरी मात्रा, रेफ, उकार, इकार, ह्रस्व, दीर्घ नमिलेमा, व्यक्तिको बीचको नाम फरक परेमा वा दोहोरिएमा, वडा फरक परेको भए स्थानीय तहको सिफारिसको आधारमा। शिक्षा विकास तथा समन्वय इकाइले पनि सच्याउन नसक्ने र सानोठिमी भक्तपुर नै जानुपर्ने अवस्थाहरू। अध्यापन अनुमति पत्रमा नागरिकता प्रमाणपत्र नम्बर फरक परेमा, प्रवेशपत्र र अध्यापन अनुमति पत्रमा नाम थर फरक परेमा, बाबुको नाम थर फरक परेमा, स्थायी ठेगाना फरक परेमा शिक्षक सेवा आयोगमा जाँदा के के लैजाने त? सक्कलै अध्यापन अनुमति पत्र, लाइसेन्स, नागरिकता सक्कलै र एक प्रति प्रतिलिपि, शैक्षिक योग्यता प्रमाणपत्र प्रतिलिपि र ओरिजिनल, ठेगाना फरक परेको भए स्थानीय तह वडाको सिफारिस, आफै शिक्षक सेवा आयोग जान नसक्ने भए मन्जुरीनामा र माथिका सबै कागजातहरू। हजुर, यो भिडियो यति बेलासम्म हेरिसकेपछि तपाईँको मनमा कुनै प्रकारको क्वारी जन्मेको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। नयाँ आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै त घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको बिनीको प्रासको लाइसेन्सको लाइभ रेकर्डेड क्लासहरू लिन चाहनुहुन्छ भने यो स्क्रल गरिरहेको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।